हेलो गाइस, तपाईहरु हेर्दै हुनुहुन्छ यो सुरज ब्लग्स। अहिले म इलाम टुरमा छु। तपाईहरुलाई म इलामको विभिन्न क्षेत्रहरू कन्याम, फिक्कल अनि श्रीरन्तु अनि सानो पाथिभरा, कुटी डाँडाहरू देखाउँदैछु। तपाईहरुलाई मेरो ब्लगमा केही सल्लाह सुझाव छ भने कृपया मलाई कमेन्ट बक्समा भनिदिनु होला कि मेसेज गरेर भन्नुहोला। तपाईहरुको सल्लाह सुझावले अझ झन् नयाँ नयाँ भिडियो राम्रो तरिकाले आउनेछ। र तपाईहरुलाई इलाम टुरमा स्वागत छ। र यसमा भएका सबै विभिन्न प्राकृतिक दृश्यहरू खिचिएको छ, भिडियोमा मैले राखेको छु, त्यो अवलोकन गर्नुहोला। र इलाम घुम्न पनि तपाईहरु सपरिवार सहित, साथीभाइसहित या एक्लै भए पनि जानुहोला समय मिलाएर। त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। भिडियो हेरिदिनु भएकोमा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस्, धन्यवाद। तपाईहरुलाई यहाँसम्म भिडियो कस्तो लागिरहेछ हेरिराख्नु भएको होला, अन्त्यसम्म पनि हेरिदिनु होला। धन्यवाद।
हेलो गाइज, तपाईँले यहाँसम्म भिडियो हेरिराख्नु भएको, साथ दिइराख्नु भएकोमा धेरै धेरै धन्यवाद र अन्तिमसम्म पनि हेरिदिनु होला। के राय, सुझाव, सल्लाह छ भने मलाई कमेन्ट गर्नुहोला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझ अन्तिमसम्म भिडियो हेरिदिनु होला। अब केही समय मात्रै बाँकी छ।
यो अन्तु डाँडाको नाइट लाइफ हो।
थोरो छिटो मिठो बनाएको थिएँ।
राति एकदमै रमाइलो हुँदो रहेछ अन्तु डाँडामा, धेरै मजा आएको थियो हामीलाई।
अहिले हामी श्री अन्तुमा छौँ। यो अन्तुको नाइट लाइफ। ल गाइज, अब मेरो भिडियोको अन्त्य अन्त्य आइसकेको छ र यो चाहिँ हाम्रो कन्याम डाँडा हो। कन्याम डाँडाबाट देखिएको हेर्नु त, तल आएपछि कस्तो हुस्सु लागेको छ, कति राम्रो ठाउँहरू छ।
अनि आजको भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
र केही तपाईँको प्रतिक्रिया छन् भने प्लिज कृपया बताइदिनुहोस् होला कमेन्टमा।
अबको मेरो भिडियो यहीँ अन्त्य हुन लागेको छ। तपाईँलाई केही सुधार गर्ने ठाउँहरू छन् भने भनिदिनु होला।
के कस्तो लाग्यो, कसो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि अरू थप्नुपर्ने कुराहरू छ भने चाहिँ भिडियोमा केही अलिक नयाँ ल्याउनु छ भने, केही थप्ने कुराहरू छ भने भनिदिनुहोस् होला।
केही अरू नयाँ केही थप्ने कुराहरू छ भने त्यो भनिदिनु होला। हटाउने कुराहरू पनि केही छन् भने भनिदिनु होला। हस् त गाइज, हस्, धन्यवाद।
के गर्नुपर्छ, कसो गर्नुपर्छ, जसलाई राम्रो बनाउन कृपया सल्लाह दिनुहोला। धन्यवाद।